पछिल्लो 15 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहालले 3 पटक गठबन्धन हेरफेर गर्नुभयो। सदनबाट उहाँले 3 पटक नै विश्वासको मत लिनुभयो। कानुन बनाउने थलो संसदको धेरै समय प्रधानमन्त्रीलाई विश्वासको मत दिँदै बित्यो। त्यति गर्दा पनि यो गठबन्धन दीर्घकालसम्म जान्छ भन्ने यकिन छैन। दलहरू अहिले पनि सत्ताको चलखेल गरिरहेका छन्। सधैँ राजनीतिक समीकरण फेरबदलमै लाग्नु पर्दा भने जसरी जनताका काम गर्न नसकिएको स्वयं प्रधानमन्त्रीकै स्वीकारोक्ति छ।
1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ।
सत्ताको जोड घटाउकै कारण संघीय संसदले जम्मा 4वटा मात्र कानुन बनाएको छ। महत्त्वपूर्ण कानुनका मस्यौदाले संसद प्रवेश नै पाएका छैनन्, जबकि सरकारले नै 100 भन्दा बढी बनाउनु पर्ने कानुनको सूची तयार पारेको छ। तर यी कानुन बनाउन न सरकार गम्भीर देखिएको छ, न त राजनीतिक दलहरू नै। बरु दलहरू सङ्घमा सत्ता परिवर्तन भएसँगै प्रदेश सरकार भत्काउन र नयाँ बनाउन तल्लीन हुन्छन्। पछिल्लो 15 महिनाको अवधिमा मधेस र बागमती बाहेकका मुख्यमन्त्री परिवर्तन भइसके। परिवर्तनको खेल जारी छ। कोशी प्रदेशमा त संवैधानिक जटिलता नै देखिएको छ। मधेसका मुख्यमन्त्रीले 4 र बागमतीका मुख्यमन्त्रीले 3 पटक त विश्वासको मत लिइसके। गण्डकी प्रदेशले 3वटा मुख्यमन्त्री पाइसकेको छ। लुम्बिनीमा 3, कर्णालीमा 2 मुख्यमन्त्री बनिसकेका छन्, तर मन्त्री परिषदले पूर्णता पाएको छैन। सुदूरपश्चिममा नयाँ मुख्यमन्त्री बनेका छन्। यसले पनि दलहरू सत्ताका लागि मात्रै सधैँ छटपटाउने गरेको पुष्टि हुन्छ। तर अहिले देशले मितव्ययी गठबन्धन र सरकार चाहेको छ। दलहरूको ध्यान भने त्यसतर्फ छैन।
त्यो एउटा मर्यादित सहकार्य यसले खोज्दछ र जित्नेले 5 वर्ष सत्ता सञ्चालन गर्ने, हार्नेले प्रतिपक्षमा बसेर 5 वर्षपछि आफ्नो पालो कुर्ने, त्यो एउटा खेलको नियम हो यो प्रणालीको। तर यसले के देखायो भनेदेखि हाम्रो व्यवहारमा चाहिँ 5 वर्ष त के 5 दिन पनि कुर्न नसक्ने अवस्था आयो। आज सत्ता गयो भनेदेखि भोलिपल्ट त्यो अर्को सत्ता कसरी प्राप्ति गर्ने, अरू कुराहरू चाहिँ प्राथमिकतामा परेनन्।
दलहरूको सत्ता चलखेलका कारण आम नागरिक आजित भइसकेका छन्। नागरिकले सहज रूपमा कुनै पनि सेवा पाउन नसकेको गुनासो गरिरहेका छन्।
टाढो राख्नु पर्यो देश सबैले चाहियो भनौँ न कुर्सी राम्रो काम कुनै नेताले पनि गरेन बाउ। मर्ने मरे मरे, बाँच्ने बाँचे बाँचे, यो काम छैन।
जो सरकारमा बस्छ त्यसले उत्तरदायित्व वहन गर्दैन, पार्टी यो जोसुकै, अनि प्रतिपक्षमा भएपछि यो प्रश्न उठाउँछ। समस्या त्यहीँनिर हो, आफू सूची सचिँदैनन् अनि आफ्नो गल्ती देख्दैनन्, अरूको गल्तीलाई चाहिँ उजागर गर्न प्रयत्न गर्छन् र जसरी तसरी पनि सत्ता चाहिन्छ अथवा सत्तामा रहनुपर्छ भन्ने मान्यता सबै दलमा रह्यो।
सत्ताको लोलुप मात्रै हुने हो कि जनतालाई पनि केही न केही दिने हो भन्ने कुरामा हामीहरूले उनीहरूलाई अब ल्याउनुपर्छ भन्ने हामीलाई लाग्छ।
राजनीतिक दलहरू सधैँ सत्ता र शक्तिकै पछि लाग्ने हो भने जनताका आवाज कसले सुन्ने? सत्तामा बसेर मात्र जनताको सेवा हुन्छ भन्ने भ्रमबाट दलहरू कहिले मुक्त हुने? दलहरूमा देशमा विकास र स्थिरता चाहिन्छ भन्ने सोच नपलाउने हो भने राजनीतिक मात्र होइन, प्रशासनिक र आर्थिक क्षेत्र समेत थप अस्तव्यस्त नबन्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ।